साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
होइन, तैँले रुखमै बाँधेको थिइस् बाख्रा चाहिँ? त्यसरी त नहराउनु पर्ने।
रुखमै त बाँधेको थिएँ नि। यो हुनेवाला भेना पनि त्यतिखेरै ढिलो आउनुपर्ने। के खोजी बसेको नि?
तिमीलाई थाहा छँदैछ त, घरमा एक्लो, तानतान तुनतुन, के के काम गर्दाखेरि ढिलो भइगयो। छिटै आउँ भनेको नि। यस्तो हुनलाई रहेछ।
अब हाम्रो आमालाई के भनेर घर फर्कनु होला नि? अब हाम्रो आमाले कुनै कुरा पत्याउने होइन है। बेचेर पैसा मसायो भनेर आरोप लाउने भयो।
हे, यो लुगा त कति साह्रो टेन्सन गरिबसेको। म सम्झाइहाल्छु नि हौ फुपूलाई। के पिर लिन्छ हौ? म छाँदैछु नि हौ यहाँ हारबेती लुगा।
यहाँ छाती ठोक्दै गर्नु न, घरमा पुगेर आमाले लाठी ठोकेको बेला पनि थाहा पाउनु। हाम्रो आमाको आनी बानी तिमीलाई त के थाहा हौ, तिमी त यसै भर्खर पाहुना आएको।
जे भए पनि मेरो फुपू हो नि, जे भए नि मनाइहाल्छु नि।
अँ, मनायो, म त बाख्रा नभेटेन्जेलसम्म त यहीँ बस्छु, घरै जाँदिनँ।
होइन, अनि जङ्गलमै बस्ने?
जङ्गलमा बस्ने कुरा चाहिँ नगरौँ। अब कसरी हुन्छ, बरु फकाउने कोसिस चाहिँ गरौँ।
ए फकायो, अस्ति हाम्रो आमाले कुटेर खेदाएको याद छ कि छैन नि?
होइन, हाम्रो फुपू यति साह्रो छुच्ची हुनुहुन्छ भनेर हाम्रो बुवाले त कहिले कुरा गर्नु भएन त।
कहाँ छुच्ची मात्र हुनु, कुचोले भेट्यो कुचोले हान्नुहुन्छ, हातले भेट्यो हातले हान्नुहुन्छ, जे भेट्यो त्यसले हान्नुहुन्छ नि।
अब कसो चाहिँ गरौँ त? बाख्रा हरायो भनेर त फुपूले त भन्नुपर्छ।
अब यसो गरौँ, हरिलाई सम्झाउनु पठाउँ।
ल, त्यसो भने हरि दाइलाई पठाउँ।
हरि दाइ? अँ, हरि दाइलाई पठाउनु पर्छ, हामी चाहिँ यहीँ खोजौँ ल।
लु लु, एकचोटि खोजिहेरौँ त, भेटिहालिन्छ कि।
ल, ल, जाउँ।
जा।
हाब्रीतिर नेप्टीको आमा र फुपूलाई सम्झाउने कुरा त गरेँ, मान्छ कि मान्दैन? यो सुड्डी त मान्दै मान्दैन पो है फेरि। ए, जे पर्छ पर्छ, म सम्झाइहाल्छु नि। हौ मेरुङ भाउजू, के हो अनि हर्दाम्सा, साह्रै गर्मी भएकै हो त अनि?
तिमी त मेला जाने कुरा पो थियो, फेरि यता पो आउँदैछौ।
भाउजू, मेला त जाने भनेको, तर हुनसम्म भयो। अब भन्नु कि नभनौँ, भन्दा पनि रिसाइहाल्नुहुन्छ। तपाईँसँग त कुरा गर्नु सकिँदैन।
के भन्छ यो? के कुरा हौ? भन्न भन्। रिसाउनेमा पो रिसाउँछ, नरिसाउनेमा त किन रिसाउनु?
होइन हौ भाउजू, अनि घरमा कोही नहुँदा त बसे पनि पुरा यो तरिकाको छ त अनि। के हो पारा यस्तो अनि? मलाई चाला मलाई ठिक लागेको छैन है।
तिमी मन परी बोलेर नबस है। मेला जाने पो कुरा पो थियो त, यता पो डुलिँदैछौ त। हाम्रो नानीहरू त गइसक्यो त। कोही नभएको मौका पारेर भाउजूलाई ढुक्दै आएको क्या हो?
लु परेको छैन है। यस्तो सुडीमावाले चाहिँ कसले ढोग्दै हिँड्नु नि, कहीँ नभएको मान्छे हेर्दा पनि यत्रो फुट्नु आँट्नेको कोविन्दा जस्तो छ। अझै ढुक्दै पो हिँड्नु अरे। बरु यहाँ के के भएको छ तपाईँलाई के थाहा? सुन्नुभयो भने तपाईँ रिसाएरै मर्नुहुन्छ।
होइन, अघिदेखि एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याएकै छस्। भन्नु खोजेको के?
रिसाउनु त हुन्न नि।
के तरुनी जस्तो जिस्किया बसेको हौ? भनिहाल न। केबा तर छिटो पाते, केबा नेङ्लासम्म न के बेले तन्दैन, केबा चिपेक दिबे।
यो भाउजू त कुरा भन्नु पाएको छैन, अघि रिसाइहाल्नुहुन्छ। अब भएको कुरा सबै भन्नुपर्दा त यो खोरभन्दा पल्लोपट्टि उभिएर भन्नुपर्छ होला, नत्र मलाई कुटेर मारिहाल्नु हुने रहेछ। भन्नु कि नभन्नु? जुन राम्रै कुरा भन्नलाई आयो कि किन भन्छ तिमी रिसाइहाल्नु।
होइन, आज तिमी के भएको छ? मसँग निकै जिस्किँदैछौ त।
भाउजू, तपाईँले बाख्रा बेच्न पठाउनु भएको थियो नि, त्यो बाख्रा हरायो।
होइन, के भन्छ यो बाख्रा हरायो अरे?
हो भाउजू, नेप्टीले बाटोको छेउमा बाँधेको रहेछ, त्यही भएर हरायो। अनि
अनि के
हामीले खोज्दा खोज्दा पनि बाख्रा कहीँ भेटिएन। अनि हार्बीतिर नेप्टी पनि घर आउनु मानेको छैन, उतै जङ्गलमा बसिरहेछ। त्यही भएर अब के गर्दा हुन्छ भनेर तपाईँले भन्नुभएको नि।
बेचेर पैसा चाहिँ खाइहाल्यौ? तिमीहरूको चालामाला अलिक मलाई ठिक लागेको छैन। अनि मलाई चाहिँ हरायो भन्दैछौ। तिनीहरूले घरमा मात्रै आइहेरोस् न, म जानेको छु। तिमीहरू सबैजनाले म ठिक पार्न जानेको छु।
साँच्ची हो कि भाउजू? हामीले खोज्दा खोज्दा पनि कहीँ भेटेन हो।
त यहाँदेखि गयो, यहाँ एक सेकेन्ड मात्रै बसेको देखेछु भने तेरो करङ भाँचिदिन्छु। खुरुक्कै गएर आकाशमाथिदेखि हुन्छ कि जमिन मुनिदेखि हुन्छ, त्यो मेरो बाख्रा खुरुक्कै खोजेर ल्याउने, नत्र भए तिमीहरू कतिजना छ सबैको तिमीहरूको करङ एक एक गरेर भचाइदिन्छु म।
हरि, होइन के पो गर्दैछस् यहाँ?
ए, एउटा बास्ती काटेर ल्याइजाउँ कि भनेर यो हेर्दै गरेको, घरमा काम छ र। अनि कहाँदेखि आएको?
होइन, त्यो हार्बेतीको फुपूकोमा पो कुरा मिलाउनु गएको थिइस्, कुरा मिल्यो? मान्यौ त?
यत्राको मान्नु, उल्टै ठुल्ठुलो स्वरले पक्राउँदै बस्छ। हामीले भनेको कुरा कहाँ मान्छ त? त्यो कुरा तँलाई पनि थाहा छ त। अनि उसकै कुरा ठुल्ठुलो मान्नुपर्ने। कस्तो कस्तो मान्छेहरू पनि छ हौ हाम्रो गाउँमा। हैट,
बिचरा भोक्न तिर्खा भए हार्बेती र नेप्टी। घर जाउँ भन्दा पनि मान्दैनन्, आमाले मार्छ कि मार्छ भन्छन्, जङ्गलमै बसिरहेछ।
त्यो नेप्टी पनि कम्ताको छ, आमाकै छोरी निस्केको छ भनेको सुन्ने होइन क्यारे। कमसेकम माथि हाम्रो घरमा गएर बस्नु, यसो तातो पानी खानु, खाजा पानी खानु त्यहाँ भनेर भनेको, घरमै जानुपर्छ भनेको छैन नि, सुन्दैन, जङ्गलमै बस्नु खोज्छ त।
होइन हो हरि, केही न केही त उपाय रचौँ न। बरु खानासाना पकाएर जङ्गलमै भए पनि लगिदिउँ हौ, भोकले मरे त तिनीहरू त।
घमण्डीहरूले खान्छ र। त्यसै पनि बाख्रा हराएर तनाव भएर बसेको बेला भनेको सुन्ने होइन। उता उनीहरूको आमा फुपूले गएर सम्झायो त्यस्तै रिसाउँछ, यता छोरी भदाइनीले सम्झायो त्यस्तै रिसाउँछ। सबै आडे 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 मात्रै मान्छे आउँछ हौ हाम्रो गाउँमा त। सम्झिँदा पनि साह्रै रिस उठेर आउँछ।
होइन, छोरी मान्छे पनि आडे हुन्छ र छोरा मान्छे मात्रै आडे हुन्छ भनेर सुनेको थिएँ। एकचोटि हारबेतीलाई सोध्नु पर्यो।
आडे त हुन्छ नि त, देखिरहेछस् त। त्यत्रो हामीले सम्झाएको त घर जाउँ माथि बस्छ भनेकै हो त, अनि मान्ने होइन।
ए कुरा त्यसो पो, म त सिधै सोचेर बा एउटा छैन कि भने नि।
त पनि मान्छे त सिधै होस् क्या, खालि त्यही भक्को नभएको सोच। बरु यहाँ सुन, तिनीहरू कहाँ छ? त्यही जङ्गलमै छन् अब तिनीहरू। अब तिनीहरूलाई यसो चाहिँ गर्नुपर्छ। अब तिनीहरू पक्कै पनि भोकै तिर्खाइ छन्, जे भए पनि हामी तँसँग मिल्ने साथीहरू पनि हो। अब यसो गरौँ, चाम्रे माम र गुन्द्रुकको अचार बनाएर पनि लगिदिउँ तिनीहरूलाई। खाए खान्छ, खाए खाँदैन। साले हरामीहरू कति दुःख दिन्छ हौ हाम्रो गाउँको मान्छेहरूले पनि।
गुन्द्रुक र चाम्रे माम, लु गुन्द्रुक र चाम्रे माम चाहिँ अहिलेको केटाकेटीले खाँदैनन्, बरु चटपटे र पानीपुरी लगिदियो भने 3 फुट उफ्रेर खान्छन्। गुन्द्रुक र चाम्रे माम खाँदैनन्।
पानीपुरी, पानीपुरी तेरै निकालेर लगिदिए झाँटा ढिलो भएको बेला।
होइन, यो हाम्रो गाउँको हाँडी घोप्टीहरूसँग नि सकिँदैन हौ।
कुन चाहिँ बाँस काटौँ?
म एकचोटि हार्बेतीको फुपूलाई सम्झाएर आउँछु, उसको खुट्टा ढोगेर हुन्छ कि के गरेर हुन्छ। बिचरा हार्बेती र नेप्टी।
होइन हौ लुगा, तिमीले चाहिँ कसरी चाहिँ बाँधेर अहिलेको अहिले हराएको? मलाई त चित्तै बुझेको छैन है।
बाँध्दा त दरै बाँधेको थिएँ, चाक मात्र केही बिसाउँदै थिएँ, उठेर हेर्दा त छैन पो हौ।
यो गाउँमा बाघ भालु त छैन होला, चोरको पनि बिगबिगी त नहुनु पर्ने।
यस्तो घटना त कहिले पनि भएको थिएन हौ हाम्रो गाउँमा, यसै पटक मात्र भएको हो।
मेला जम्ला रमाउला भनेको त उल्टै तनाव भयो।
तनाव मात्र होइन लुगा, अब घर पो कसरी जानु हो?
खोइ फुपूलाई सम्झाउन हरिदाई जानुभएको, अहिलेसम्म पनि आउनु हुँदैन। बाटो हेर्दा हेर्दा आँखा दुखिसक्यो।
हाम्रो आमा के मान्लान् र? कि त्यसै नमानेर पो नआएको हो कि?
त्यही त।
मेला नगएको भए पनि हुन्थ्यो होला। मेलाको नुनले गर्दा हुनसम्म भयो।
अनि मैले जुमजुम भनेको हो र?
तिमीलाई त भनेको होइन नि मैले, तिमीहरू दुईजनालाई भगाउने न्युमा बजार जान तम्सेको हुनसम्म भयो।
यो लुगा त कस्तो हौ? मैले गर्दा कति नै उसको बाख्रा हराएको जत्तिकै गर्छ।
भएको कुरा गर्दा त यो लुगा त रिसै पो जानुहुन्छ हौ।
आफै बाख्रा बाँध्न जान्दैन, भगाउने र सघाउनेको बहाना गरिबस्छ।
मैले राम्रोसँग त बाँधेको हो नि, अब हरायो त म के गरौँ?
अनि हतार हतार चाहिँ के एक्लै एक्लै चल्ले चल्ले हिँड्ने बस्नु?
मैले बिहानै त तिमीलाई उठाएको हो नि, आफै तिमीहरू पनि ढिलो गरेको भरे बाटोमा रात पर्छ कि भनेर म नि अलिक छिटो छिटो हिँडेको नि।
तिमीले छिटो हिँडेर चाहिँ के चाहिँ नाप्यौ? अब मार्ने भएन त फुपूले?
ह्या यो लुगा त यहाँ रुनु कि हाँस्नु भएको बेलामा, बरु जाउँ उता उता खोज्नु।
अब बाख्रा पनि हराइगयो, तिनीहरू घरमा आउनै मान्दैनन्। एकचोटि मै जानु पर्यो फुपूलाई सम्झाउनु, कतै मान्छ कि? हरिले भनेको कुरा त मान्दैन, मैले भनेको कुरा त झन् के मान्ला? होइन, नेप्टी त साह्रै मिल्ने साथी, एकचोटि त सम्झाउन जानुपर्छ। केही पाउनलाई केही गुमाउनु पर्छ, बा कुरा मिली पो हाल्छ कि। कसो नमान्ला, एकचोटि गएर सम्झाउनु पर्छ।
यो बाख्रा कहाँ चाहिँ गएको होला नि?
ऊ हरिदाई ऊ पर आउँदै हुनुहुन्छ।
हरिदाई, अब बाख्रा साख्रा नखोजिकन घर जानुपर्छ, आमालाई मनायो होला नि त।
ए यिनीहरू त यहाँ पो आएर बसेको रहेछ।
ए हरिदाई, हाम्रो आमा आउनुभयो?
ए हो,
के भन्नुभयो हाम्रो आमाले?
तेरो आमाले के भन्नु नि, मैले फकाउनु सम फकाएँ, हरेक जुत्तीलाई मान्दै मानेन, जसरी हुन्छ जे गरेर हुन्छ मेरो बाख्रा ल्याउनै पर्छ भन्दैछ।
होइन, हाम्रो फुपू यति साह्रो छुच्ची हुनुहुन्छ भनेर त यहाँ आएर मात्र पो थाहा पाउँदैछु हौ म।
हे भगवान्, घरमा गयो भने आमाले कुट्ने डर, यता बस्यो भने यता बाख्राको टेन्सन, म त के गर्नु नि?
हे भगवान भनेर तिम्रो बाख्रा आउँछ, कसरी बाँधेर हराइ पठायो यहाँ दुनियाँले तनाव।
यहाँ तिमीहरू बाजेर बस, उता तिमीहरूको आमा भनेको सुन्ने होइन, तिमीहरू चाहिँ यहाँ दुईजना बाजेर बस, कसो गर्ने के गर्ने भनेर सल्लाह गर्नु त छैन।
यो दाजु पनि रिसाउँदै आउनुहुन्छ। मेला जानु चम्काउने तपाईँ नि होइन, खुरुक्क तपाईँ हाम्रो बाख्रा निकालिदिनु।
ए उल्टी रिसाउँदै आयो अरे, जुन परेकोलाई सहयोग गर्नु खोज्यो मलाई नै पनि नराम्रो देख्छ।
अब मेला जानलाई चम्काउने त तपाईँ पनि त हो नि, अब कसो गर्नु त?
अब कसो गर्ने? अब खुरुक्क घर जाने नि। तिमीहरूको फुपूले घर आउनु दिँदिनँ भन्दै थियो, दिए पनि नदिए पनि घर त जानु पऱ्यो नि, यसरी जङ्गलमा बसेर त हुँदैन त।
उफ, कुन दशाले मेला जानु चम्किएछु नि म त।
लौ न हरिदाई, केही न केही उपाय रच्नु न हौ।
सुड्डी मौका छ कोनी, आँट त गरेर आएँ, एक्लै आएँ, फेरि कतै मलाई मारेर फाल्यो भने त। ए जे पर्छ पर्छ, आँटेर आएको हो नि। आम्मै, फुपू सेवारो।
यसै
कस्तो लुगा पनि ढुक ढुक गरिराखेको छ, खुर्पाले काटेको भए त धन्न खुट्टाले मात्रै हानेर धन्नै लागेन। होइन, भन्नुपर्छ मुटु दह्रो पारेर। फुपू फुपू
होइन, के भन्नु आइस लटेब्रे?
लठेप्रा नमेमे, एउटा कुरा चाहिँ भनौँ कि भनेर आएको फुपू।
तैँले मलाई घरिघरि किन जिस्के बस्छस्? हुँदैन भनेपछि हुँदैन के हुँदैन?
कुरै नबुझी हुँदैन कि हुँदैन भनेर भन्नुहुन्छ, खास कुरा थाहा पाउनु भएको छ?
तेरो कुरा मलाई थाहा छैन?
त्यही हारबेतीको कुरा त लिएर आइस होला नि।
ल्याउनु त हारबेती र नेप्टीकै कुरा ल्याएको हो, तर आज फरक विषय हो।
के कुरा? दिदीले नदिएपछि बहिनीको कुरा लिएर आइस कि क्या हो?
त्यसो होइन कि अर्कै कुरा लिएर आएको।
अर्को कुरा, अर्को कुरा, के अर्को कुरा? कि मलाई नै माग्न आइस कि क्या हो? विदेशमा मेरो बुढा छ भनेर हेपेको तैँले मलाई?
होइन हौ फुपू, पहिला कुरा त राख्नु दिनु, कुरै राख्नु दिनुहुन्न।
दायाँ बायाँ कुरा गर्ने होइन, सिधा सिधी कुरा गर्ने। के कुरा भन्।
हारबेती र नेप्टीले बाख्रा हराएछन्, घरमै आउनु मानेका छैनन्।
ए त कुरौटै भएर आएको, त्यसो भने म नरिसाइकन यसो जब्दै बस्नु होला होइन?
हारबेती र नेप्टी घर आउनै मानिरहेको छैनन्। घर त आउनु दिनु होला नि, कि माया लाग्दैन?
बाङ्गो बाङ्गो कुरा नगर है, सिधा सिधा कुरा गर, नत्र यही बुट खान्छस्।
बरु म हात जोड्छु, घर चाहिँ आउनु दिनु न।
तेरो हात जोड्ने एकछिनै त।
होइन हौ, यो सुड्डीले उसको बुढाले कसरी त लगाएर राख्यो? हामीले भनेको त सुन्नै सुन्दैन त। त्यही भएर उसको बुढा नआएको होला। उसको बुढा होइन खुकुरी लिएर आयो।
तँलाई हात जोड्ने देखिस् होइन?
यो जाठो हरि त यहीँ पो उभिरह, हेट नबोलाइ जान्छु।
ओइ कहाँ पुगेर आएको? फुपूले खुब सम्झाएर आउँछु भन्दै थिइस् त, मुस्सा भएर आउँदैछस् त, के भयो? फुपूले तेरो कुरा मान?
यत्रा मान्नु, मेरो छाया देख्ने बित्तिकै तामसा गर्नु थालिहाल्यो। सम्झाउने त कोसिस गरेँ नि,
अन्त हो भनेको बित्तिकै पो सुन्दैन त। कति सम्झाउन कोसिस गरेँ मैले पनि, मान्दैन। अब त गएको थिइस्, तैँले त अब जे भए पनि तेरो हुनेवाला फुपू सासू हो भनेको सुन्छ कि भनेर गएको होला, तँलाई पनि यसरी नाप्राएर पठायो होइन? अब यो सुड्डी माउलाई चाहिँ नसकिनै पर्यो क्या, यसलाई कसरी ठिक लगाउने होला?
यता सुधारो त्यतै भत्किन्छ, यता सुधारो त्यतै भत्किन्छ। अब त जीवनमा केही हुन्छ कि भनेर अलिक आशा पलाएको थियो, त्यतै भत्किन्छ। त्यतिकै मान्छेले जीवनमा अपराध गर्नु खोजेको होइन रहेछ नि।
के भन्छ हौ यो जाँचा? सुइकाइदिउँ अरे। तैँले यसरी अपराध गरिस् भने नि तँ त सिधै जेल जान्छस् नै, अनि उसको भदैनी पनि अर्कै पहिला जान्छ, अनि तेरो हुन्छ त। यो छोटो दिमाग चाहिँ नगर, यो छोटो दिमागले आफै दुःख पाइन्छ। यस्तो घटना धेरै घटेको छ। आज तैँले पनि यही घटना दोहोऱ्याउनु खोज्छस् एउटा केटीको लागि? जब अत्याचारको जिरो बिन्दुमा पुग्छ नि, त्यस पछाडि अपराध हुन्छ। जुन अपराध भइसक्छ नि, तँलाई थाहा छ, त्यो अपराध भइसकेपछि त्यो अँध्यारो कोठामा एक्लै बस्नुपर्ने हुन्छ। यो जीवनमा जिउनुको अर्थ के थाहा? तैँले यस्तो कठोर निर्णय लिनु गलत हो, त्यसैले अपराध गर्नु हुँदैन, बुझिस्?
ओहो, अपराध त गर्नु नहुने रहेछ है। फेरि जेलमा लगेर है भित्रै थुनेर राख्छ। सही कुरा गरिस्, अपराध गर्नु हुँदैन।
त्यसैले त अपराध गर्नु हुँदैन बुद्धु। बरु यहाँ सुन, फुपूलाई सम्झाउँछु भनेर गएको थिइस्, के भनिन् त ती भाउजूले?
के भन्नु नि, कुकुरले सेतो हड्डी छोड्ला, फुपूले कुरा छोड्ने भए पो, कुरा कहिले छोड्ने होइन।
सुड्डीले मेरो गोरु बारी टक्कर भन्छ, केही न केही उपाय त रचौँला न।
जे गर्नु जति गर्नु मैले गरिसकेँ, जीवनमा मैले हार पनि खाइसकेँ, मेरो त मनै मरिसक्यो।
बा थेमा सारीका हाङवा बाबे हौ। जेठो लाप्जोल बाबा हाङवा मान्छेमा सारी पोरी बोरी। अफ मिमारो रुमस्याङ बाबा थेमा पसिना नाम बुसु बुसु सु बाबे हौ। थु भया यात्र।
होइन हौ बहिनी, एक्लै गनगन गर्दै बसिरहेछौ त, के भयो? पुरा उकुस मुकुस भएको पनि देख्छु म।
गर्मी पनि कम्ता गर्मी छैन, यतै आएर बस्नु न दाइ।
आइया हो बहिनी, यसपालि त गर्मी पनि सानो गर्मी छैन, भर्खर जेठ लाग्दैछ। अनि एक्लै छौ? खै अरू चाहिँ?
आफ्नै आफ्नै काममा हुनुहुन्छ हौ दाजु। अनि दाजु चाहिँ कहाँ पुगेर आउनुभयो?
जेठको पहिलो हप्ता सकिसक्यो, धानको बिउ राखेको छैन, धानको बिउ राख्नुपर्ने, सबैले राखिसक्यो गाउँमा, आफ्नो त के भएको भएको, धानको बिउ पनि राखेको छैन।
अब फुपूले पनि त्यति सक्नुहुन्न, यसपालि त सँगै खेती उकास्नु पर्छ है।
मिलिजुली खेती उकासौँला न। अब हामीले पहिले पनि एकअर्कामा परेली खेल्दै खेती उकासेकै हो। म पनि अब गाउँमा बसेर सहर पढ्नु गएको थिएँ। अब सहरमा के गर्नु सकिएन, गाउँमै फर्किएको छु। गाउँमै के गर्छु भनेर आएको पनि हो। अब हेरौँ धान चाहिँ अब यसपालि कस्तो हुने हो, पहिल्यै पानी परिसक्यो।
अन्त हौ दाजु, पोहोर साल पनि पानी धान रोप्ने बेलामा पनि परेन, यसपाल पनि उही त्यस्तै त होला नि।
यसपाल पनि खेती गर्न त निकै गाह्रो छ बहिनी। बेलैमा पानी परेको परे गर्छ, पछि धान रोप्ने बेलामा सुक्खा आएर जिना हराम।
अनि त हौ दाजु, गाउँघरमा खेतीपाती उकास्न साह्रै गाह्रो हुँदो रहेछ दाजु। खेतला पनि पाइँदैन, गाउँघरमा बुढाबुढी बाहेक घरमा कोही हुँदैन रहेछ।
आज त हाम्रो गाउँमा हावा पनि आउँदैन कि क्या हो? हावा कहाँ गएछ हौ?
के भन्नु र म दाइ, यहाँहरू व्यक्तिको आफ्नै तनाव छ। बिहानदेखि बाख्रा खोजेको भेटे होइन कहीँ।
कसले चाहिँ लिएर सबै काटेर खायो नि?
म त फुपूको घरमा पाहुना भएर आएको, उल्टै गाउँको समस्या पो बोकेर आए जस्तो भइरहेछ हौ। कहिले फुपूको खुट्टा भाँचिने, कहिले बाख्रा हराउने, खै म त के गर्नु गर्नु हौ।
पाहुनाले कहाँ दुःख बोकेर आउँछ हौ बहिनी। अब फुपूको खुट्टा भाँच्यो, बाख्रा हरायो भनेर आफूले दोस्याएर हुन्छ? यो त सब भाग्यको खेल हो।
हरिदाई, ओ हरिदाई, यो हरिदाई र हारबेती लुङ्गाको अनुहार त ओइलेको आलु झैँ देख्छु त। आफूलाई चाहिँ यहाँ बाख्रा हराएर तनाव भएको बेलामा।
नहुने दिनमा गनाउने मुख भने जस्तै भयो। अनि त्यो बाख्रा चाहिँ कहाँ गएछ फेरि? भेट्नु नै भेटिँदैन त।
होइन हौ, मैले त त्यही रुखमा बाँधेको थिएँ पो बाख्रा त। एकछिन मात्र आँखा झिमिक गरेको, आँखा खोल्दा त थिएन पो बाख्रा त।
कसरी चाहिँ बाँधेर राखेको बाख्रा चाहिँ हराएको हो नि? त्यसरी त नहराउनु पर्ने, कि मान्छेहरूले पो फुकाएर लग्यो?
अहिलेको अहिले बाघले खायो भन्दा पनि हाम्रो गाउँमा त बाघ नआउनु पर्ने। स्यालले खायो भन्दा पनि त्यतिखेर स्याल पनि आएको थिएन। के भुस्केर पो गयो कता?
यो मान्छे त कति बोली बसेको बसेको। अब हरायो त हरायो नि, अब सकियो।
त्यत्रो खोज्दा पनि भेटेन। अब फुपू पो रिसाउनुहुन्छ होला, कराउनुहुन्छ होला। त्यत्रो खोज्दा पनि बाख्रा नि भेटिएन। बाख्रा बेचेर ऋणबान तिर्ने, घरबार चलाउने के के सोच्नु भएको थियो फुपूले।
ल है, एउटा बाख्रा हराउँदैमा चाहिँ आधी सम्पत्ति हराएको जति चाहिँ नगर्नु नि हो। तिमीहरूको फुपूले नि त्यति कुरा त बुझ्छ होला नि।
बरु हामी तिनजना मिलेर हाम्रो आमालाई सम्झाउने काम चाहिँ गर्नुपर्छ। साँच्ची हरिदाई, बाख्राले पनि फोन बोक्यो भए त लोकेसन देखिन्थ्यो होला नि।
अब त बाख्रा नि भेटिन्छ कि भेटिँदैन, व्यवहार पनि लाथालिङ्ग हुने भयो।
ल लुङ्गा, हाम्रो आमालाई घरमा बस्नु दिएन भने दाइको घरमा गएर नि बसौँ।
दाइको घरमा मान्छेले के भन्छ? भोलिदेखि त गाउँभरिको कुरा काट्छ होला नि।
ए काटे पनि काटोस् होइन, तिमीहरूको फुपूले बस्नु दिएन भने हाम्रैमा बस्छ, कसले के भन्छ हौ?
दाजु जानु त जाने, जाउँ लुङ्गा, जे पर्छ पर्छ। लुङ्गा घरमा त आयो, आमा कहाँ छ कुन्नि, मार्छ होला आमाले। ए आफ्नै घर त हो नि, हिँड्नु न।
केम्बर दे गिदेमा मेना कि नातंगे मासिक देसे भिन्ने ने पाङ सेन सिङाइन्छ।